तपाई हामी सबैले के बिर्सिनु भएन भन्दाखेरि यसरी चाहिँ तपाईहरुको अधिवेशन गरेर विभिन्न जिल्लाबाट प्रतिनिधित्व हुँदै यो चाहिँ जुन सङ्घको चाहिँ तपाईहरुको महाधिवेशन हुँदैछ, पहिला यसरी चाहिँ भेला गर्ने अधिकारै प्राप्त भएको थिएन र यसरी चाहिँ भेला गर्ने, यसरी चाहिँ सङ्घ सङ्गठनहरू खोल्ने त्यो अधिकार कहिले पायौँ त भन्दाखेरि प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि फेरि चाहिँ हामीले चाहिँ पाएको कुरालाई यसलाई चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन कि जस्तो मलाई लागेको छ। यहाँ कुरा के छ भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिला त सबभन्दा पहिला प्राप्त गरेको अधिकारलाई अब हामीले चाहिँ सुरक्षित राख्ने कि नराख्ने सवाल त्यो छ। प्राप्त गरेको अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दाखेरि अहिले हामीले चाहिँ प्राप्त गरेको उपलब्धि जुन अधिकारहरू छन् ती अधिकारहरू पनि गुम्ने हो कि, त्यसमा चाहिँ कसैले केही भन्न सक्छ र? त्यो कारणले गर्दाखेरि हामीहरूले यो चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूको त्यो महत्त्वलाई पनि हामीले बुझ्नु पर्यो। केवल अधिकारको कुरा, राइट्सको कुरा मात्रै गर्ने ठिक छ, त्यो पनि गर्नुहोस्, तर राइट सँगसँगै के भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि, त्यो जिम्मेदारीको बारेमा पनि त हामीले चाहिँ बिर्सिनु भएन नि। खालि चाहिँ अधिकारको कुरा गर्ने र अधिकार सँगसँगै हामीले चाहिँ निर्वाह गर्न सक्नुपर्ने यो चाहिँ जुन जिम्मेदारी हो त्यसलाई चाहिँ हामीले चाहिँ गर्ने कि वहन गर्ने कि नगर्ने भन्ने सवाललाई पनि हामीले चाहिँ बिर्सिनु